So hey guys, good morning, welcome back to my new another vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ गुड मर्निङ भनिहालेँ होइन, अहिले चाहिँ दिउँसोको आफ्टरनुन भइसक्यो। अहिले चाहिँ दिउँसोको 1:30 बजिरहेछ। अब हाम्रो भाइ चाहिँ अब आज घर जान्छ अरे होइन। अब हाम्रो घरमा देवाली छ। मेरो चाहिँ अहिले कलेजमा भाइभा भइरहेछ होइन। त्यो हुनाले गर्दाखेरि चाहिँ म घर जान पाउँदिनँ। मलाई चाहिँ देवालीको मासु चाहिँ भाइलाई नै पठाइदिनुहुन्छ होइन, म चाहिँ अब जाँदिनँ। भाइहरू चाहिँ रेडी भएर बसिरहेछन्। हाम्रो अनिस चाहिँ घर जान्छ आज, कुमार भाइ चाहिँ यहीँ हुन्छ। कुमार भाइ पनि भोलि घर जान्छ सायद, हुनसक्छ हुन सक्दैन होइन, भोलि जान सक्छ। म तपाईँहरूलाई चाहिँ इन्फर्मेसन दिइहाल्छु नि भोलि जाने भयो भने होइन। गाडी चाहिँ 1:30 बजे आउँछ भन्दै थियो होइन। अहिले चाहिँ 1 बजेर चाहिँ 20 समथिङ कति बज्यो अहिले हेर त,
1:20।
ठ्याक्कै 1:20 भइसकेको छ। अब चाहिँ हामी हिँड्नुपर्ने हुन्छ यहाँबाट। अब गाडी त अब आएर फेरि गइहाल्यो भने त फेरि डाइरेक्ट गाडी त एउटा मात्रै छ, नत्र त गाह्रो हुन्छ फेरि गाडी गयो भने त। सो गाइज, अब चाहिँ म भाइलाई त्यहाँ बाटोसम्म छोडिदिनु पर्ने हुन्छ होइन। गाडी त चढाइदिनु परिहाल्यो। रेडी भएर बसिरहेको छ यहाँ हेर्नु न, खुट्टा हल्लाएको हेर्नु न त्यहाँ। अब हाम्रो कुमार भाइ र म मिलेर चाहिँ यो भाइलाई चाहिँ गाडी, अनिसलाई चाहिँ गाडीसम्म छोडिदिनु पर्ने हुन्छ त्यहाँ माथिसम्म। अब चाहिँ हामी लाग्यौँ होइन, अब त्यहाँ टक्कसँगले छोडिदिउँ। अलिकति पैसा पनि झिक्नु छ अनलाइनबाट, अनि अनलाइनबाट पैसा झिकेर अनि यसलाई दिन्छु गाडी भाडा, अनि यो जान्छ गाइज। माथि त्यो अनलाइनबाट पैसा झिक्ने ठाउँमा गएको कि त्यो मासला मान्छे दोकानै बन्द रहेछ क्या। त्यहाँ जाँदा घिमिरेवाला 500 रुपियाँ मागेर आइज, म अहिले भरे त्यहाँ अनलाइन अहिले आएर अनलाइन गरिदिन्छु।
कुद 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 छिटो ब्याग यता देऊ।
जा जा जा। हँ छ घिमिरे बासमा 500 रुपियाँ माग्नु, गिद्दी भइगयो नि यार। म हालिदिन्छु अहिले, तँ चाहिँ लिएर आइज न 500 रुपियाँ। जा माथि दालको दोकान बन्द रहेछ भन् ल। गाइज मैले 500 रुपियाँ चाहिँ जुगाड गरेर ल्याइसकेँ होइन। अब त्यहाँ दोकान त बन्द थियो, तर त्यहाँ हाम्रो एकजना बा हुनुहुन्छ कि, त्यो बालाई चाहिँ मैले 500 रुपियाँ डटपट गरेँ, भरे तिर्नुपर्छ त्यो पैसा मैले। भाइहरू चाहिँ अगाडि हाइवेमा बसिरहेको होला नि कता हो, यहाँ बसिरहेको रहेछ नि यहाँ। ए केटाहरू त यहाँ हेर त लु, गाडी यताबाट आउँछ यो हाइवेबाट, केटाहरू चाहिँ यहाँ बसिरहेछन्। ल हेर्ने गाई चाहिँ यसलाई मैले कति पैसा दिएँ, पुग्छ भाडा? गाइज हामी चाहिँ अहिले गाडीको वेटिङमा छौँ होइन। गाडी चाहिँ यता जितपुर भन्ने ठाउँतिर आइपुग्यो अरे, दमकदेखि अझै उतै परै होला सायद। अब कतिखेर आइपुग्छ यहाँ थाहा छैन, तर 1:40मा आउँछु भनेको थियो गाडीले होइन। अब आएकै छैन, 1:45 भइसक्यो। यो झापामा गर्मी पनि के विधि हो म्यासाला, हेर न मलाई लास्टै गर्मी क्या, धरानभन्दा बढी त झापामा गर्मी। म त ढल्न लागिसकेँ गाइज, हेर्नु त यहाँ पसिना, हैट मारा छ यार गर्मी, मारा एकदम खतरनाक। अहिले त लगभग 45 डिग्री सेल्सियस पुगेको होला तापक्रम। हेर त भाइ कति पुगेको छ, 40 45 होइन 50 होला नि अहिले त फिलहाल, यस्तो गर्मी छ। सो फाइनली गाइज हाम्रो चाहिँ गाडी पनि आइसकेको छ होइन। देख्न सक्नुहुन्छ रातो गाडी छ नि आउँदै गरेको, यही हो। भाइ चाहिँ यहाँ रेडी भइसक्यो गाइज फाइनल्ली गाडी चढ्नको लागि होइन। गाडी चाहिँ उनीहरू आउँदैछ, रातो गाडी यही हो। हामी चाहिँ भाइलाई चाहिँ गाडी चढाएर चाहिँ फर्किँदैछौँ होइन। त्यसलाई त गाडीले झन्डै रोकेन पो त, अचम्म गरी चढ्यो, हाँस उठ्यो एकछिन। अब चाहिँ टक्कसँगले रुम जानुपर्ने हुन्छ, गर्मी ओभर भइसक्यो। हामी त बाटोमा छौँ अहिले फिलहाल गाइज, हाम्रो भाइ र म चाहिँ। सो फाइनली गाइज हामी चाहिँ रुम पनि आइसक्यौँ म र भाइ होइन। बाहिर चाहिँ घाम एकदम चाहिँ खतरनाकवाला घाम, 40-45 डिग्री सेल्सियस त हाम्रो झापामा अहिले स्टिलको टेम्परेचर छ होइन। अब चाहिँ मलाई एकदम निन्द्रा लाग्यो, घामबाट आउँदाखेरि शीतलमा कोठामा शीतलमा आइपुग्दा त एकदम निन्द्रा लाग्छ नि त होइन। त्यो हुनाले गर्दाखेरि चाहिँ अब म एकछिन सुत्छु गाइज, अनि हामी एकैचोटि उठिसकेपछि भेट्नुपर्छ है त। सो है गाइज गुड इभिनिङ। अहिले चाहिँ साँझ पर्न आँटेको छ होइन, अहिले चाहिँ 5:30 भइसक्यो साँझको। अब चाहिँ रात पर्न आँटिसक्यो। अब चाहिँ अहिले फिलहाल लाइन पनि गइरहेछ, गर्मी यस्तो छ आम्मा। म त गर्मीले गर्दाखेरि उठेको क्या, पुरै हपहपी भएर नि गर्मीले, लास्ट गर्मी छ गाइज लास्ट। अब म फ्रेस पनि भएको छैन होइन, मुखै धोएको छैन, भर्खर उठेको। उठ्ने बित्तिकै मैले ड्याङ्गै क्यामेरा अठ्याएर चाहिँ भ्लग बनाउनु थालिहालेँ। सो गाइज म चाहिँ अहिले फ्रेस भएर पनि होइन, हामी चाहिँ यसो डाँडातिर आएको छौँ। हाम्रो कुमार भाइ पनि छ यहाँनिर। अब यसो चिसो हावा खाइदिउँ। अहिलेको हुन्डरी बतास पानीले चाहिँ एकदम अहिलेको चाहिँ वेदर, यो वेदर कन्डिसन नै चेन्ज गरिदिएको छ क्या अहिले। अहिले क्लाइमेट नै छुट्टै खालको छ गाइज। हेर्नु गाइज होइन, मेरो क्यामेरा क्वालिटी अहिले थाहा पाइँदैन, तर बवाल छ आजको, बवाल छ गाइज बवाल। यहाँ दुईजना केटाकेटीहरू हेर्नु न गाइज, यहाँ घरको झुल चोरीवरी माछा मार्न आएको छन् यहाँ। म पनि बच्चा बेलामा त्यसै गर्थेँ, घरको नयाँ झुल त्यो टाँगिराखेको झुल पनि झिकेर खोलामा जान्थेँ माछा मार्नुको लागि। जब पानी खोलामा सुक्छ नि त, सानो सानो थोरै थोरै हुन्छ, अनि घरको झुल झिक्यो अनि माछा माऱ्यो, लास्टमा घर आयो अनि कुटाइ खायो।
डेली रुटिनै त्यही हुन्थ्यो। साह्रै रहर लाग्थ्यो क्या माछा मार्नलाई नि। पकाउन चाहिँ सकिँदैन थियो होइन, एउटा दुइटा, धेरैमा 10वटा, अनि त्यो लास्टमा खाइँदैन पनि थियो क्या, फालिन्थ्यो। तर झुलको चाहिँ सत्यानाशै हुन्थ्यो, घरमा खाएर कुटाइ धोबी खाइन्थ्यो। त्यही छ हाम्रो पनि साना उमेरमा बालापनको उमेर भन्ने गीत छ नि त्यस्तै। अहिले हाम्रो यो उर्लाबारी र झापाको यो बोर्डरको खोलामा पनि पानी आइसकेको छ गाइज। फाइनल्ली धेरै पछि पानी देख्न पाइयो होइन। पहिला पहिला आजभन्दा 4-5 वर्ष अगाडि पानी अलिकति गड्याममा परे बित्तिकै खोला उर्लेर आउने जमाना थियो त्यतिखेर होइन। पुरै ड्यामडुम उर्लेर पुरै छेउछेउको यो भिरसिर सबै भक्काएर भक्काएर मतलब फुटाएर लान्थ्यो होइन, त्यस्तो तेज बाढी आउँथ्यो। अब अहिले खोला हेर्नु, लुक एट this view, के हो यो? यस्तो पनि खोला हुन्छ? कोसी जस्तो भएको नि यो त, एक तालमा बगिराख्ने होइन, नबढ्ने पनि। बरु कोसी बढ्छ हौ, भत्तै बढ्यो भने कोसीले त माथिको पुल पनि लिएर जान्छ, त्यस्तो हुन्छ। गाइज हामी चाहिँ अब फर्किनु पर्ने हुन्छ होइन। अनि निकै साँझ पनि छिप्पिँदै छिप्पिँदै जाँदैछ, लगभग 6:30 समथिङ 7 बज्न आँटिसकेको छ। अब चाहिँ गएर भाँडासाँडा मोलिहाल्नुपर्छ कि। यो क्लाइमेट, आजको यो क्लाइमेट हेर्दाखेरिदेखि चाहिँ भरे लाइन आउँदैन जस्तो लाग्यो। अब हाम्रो राइस कुकरमा खाना पकाउने त अब डेलीको त्यो रुटिनै भइहाल्यो। मतलब अब लाइन नआएपछि त राइस कुकरमा खाना पकाउने कुरो हुँदैन, अब कुकरमै पकाउनु पर्छ। भाँडा पनि मोलेको छैन, लाइन नआएपछि अहिले फेरि राति कसरी भाँडा मोल्नु, गाह्रो छ। त्यो हुनाले अब भ्लग यहीँ इन्ड गर्न चाहन्छु म चाहिँ। भिडियो मन परेमा like, comment, share and subscribe गर्न नभुल्नु होला। Love you guys, bye bye.